दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल फागुन महिना 11 गते शनिबार, तदनुसार 22 फेब्रुअरी 2025 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सकारात्मक सोचको साथमा कार्य प्रारम्भ गर्नुहोला। अरूको विश्वासमा कुनै पनि कार्य अधुरो नछाड्नुहोला। आध्यात्मिक ज्ञानमा वृद्धि हुनेछ। आफन्तहरूको साथ र सहयोग मिल्नेछ। परिस्थिति केही असहज रहने समय छ। अस्वस्थ शरीर लिएर काममा जुट्नु पर्ने अवस्था आउन सक्छ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। कमजोर नतिजा सच्याउन केही काम दोहोऱ्याएर गर्नुपर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम गर्न सकिनेछ। वाद विवादमा अघि नसर्नुहोला। सावधानीले नै सम्भावित समस्या टार्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। समाजमा अधिकार स्थापित गर्नको लागि सङ्घर्ष गर्नुपर्ला। सन्तानको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। यसअघि रोकिएको काम प्रारम्भ गर्न सकिनेछ। दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। योजना अनुसार समयमै काम बनाउन सकिनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। पेसा व्यवसायमा फाइदा हुनेछ। आश मारेको नतिजा समेत सकारात्मक हुनेछ। यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज पारिवारिक सन्दर्भमा कमी आउनेछ। व्यापार व्यवसायमा जीवनसाथीसँग सल्लाह महत्त्वपूर्ण रहनेछ। सवारी साधनमा धन खर्चको योग छ। विद्यार्थी वर्गहरूले पढाइमा लगनशीलताको कमी आउन नदिनुहोला। आश्वासन दिनेहरूले आफ्नो प्रतिबद्धता पुरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। आफन्त र परिवारजनलाई समय दिनु पर्ने हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रबुद्ध भइनेछ, तर फाइदा मात्र हेर्दा नाम बिग्रन सक्छ। बल जबस्तीले काम बिग्रन सक्छ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी हात पार्न सक्छ। कार्यक्षेत्रमा बोलीले कार्यसिद्धि गर्न सक्नुहुनेछ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा नयाँ कुरा सिक्ने मौका मिल्नेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुहोला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्नेछ। नियमित काममा साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादपस्त कामको जिम्मेवारी आउनाले केही समस्या पर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज व्यापार व्यवसायमा जोखिम लिँदा हानि नोक्सानी हुन सक्छ। वैदेशिक रोजगारको नयाँ अवसर मिल्नेछ। आफ्नो भनाइलाई नियन्त्रणमा राखेर कार्य गर्नुहोला। स्वास्थ्यप्रति सचेत रहनुहोला। समयमा होस नपुग्नाले केही रकम बाहिरिनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफन्तबाटै टाढिनु पर्ने स्थिति आउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नु पर्ला। खर्चिलो काम गर्नुपर्ने हुँदा धेरै रकम जुटाउनु पर्ला। खर्च लागे पनि यात्राको साइत जुर्न सक्छ। वैदेशिक रोजगारीमा हुनेहरूलाई भने फाइदै हुनेछ। किनमेलमा भने अधिक खर्च हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज व्यापार व्यवसायमा आफूलाई स्थापित गर्नको लागि नयाँ सम्झौताहरू गर्नुपर्ला। आफ्नो प्रतिभालाई निखार्नमा सफल भइनेछ। इच्छा अनुसार समयको व्यवस्थापन गर्न सकिनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज समाजमा प्रतिष्ठा बढ्नेछ भने प्रतिष्ठित कार्य प्रारम्भ गर्ने समय रहेको छ। साझेदारी व्यापारबाट लाभ मिल्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यवसायका लागि सम्भावना खोजी गर्ने समय छ, तर मनोरञ्जनमा अल्मलिँदा लक्ष्यमा पुग्न बाधा पर्नेछ। आजको यात्रा र आतिथ्य खर्चिलो बन्नेछ। वचन पुरा गर्न नसक्दा घर व्यवहारमा पनि समस्या आउन सक्छ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्न व्यवहारमा सजग रहनु पर्ला। मिहिनेतले काम सम्पादन भए पनि तत्काल आम्दानी हात लागि नहुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कार्यक्षेत्रमा नियमित दिनचर्यामा बदलाव हुनाले मन प्रसन्न रहनेछ। बच्चाहरूको साथमा मनोरञ्जनात्मक समय बित्नेछ। नयाँ प्रेम प्रसङ्गमा अविश्वासको भावना जागृत हुनेछ। सावधान रहनुहोला। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। अध्ययनमा समय दिन नसकिएला। अरूका काममा चासो लिँदा झमेला बेहोर्नु पर्ला, तापनि पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कार्यक्षेत्रको समयमा कार्य सम्पादन हुनाले मन प्रसन्न रहनेछ। पुराना उपलब्धि, नोकरी र वा पेसामा सहयोग मिल्नेछ। समाजमा नयाँ जिम्मेवारी मिल्नेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। लगानी गर्दा व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने कार्यक्षेत्रमा आत्मविश्वासले गर्दा अप्ठ्यारो काम पनि सजिलै सम्पादन हुनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारमा अल्मलिनु पर्दा खानपानको सोखले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। राम्रो नतिजा हात पार्न रोकिएको काम दोहोऱ्याउनु पर्ला। अरूको भरले मात्र सफलता प्राप्त नहुन सक्छ। कमजोरी सुधार्न केही काम दोहोऱ्याउनु पर्ला। सहयोगीहरू प्रशस्तै भेटिनेछन् भने बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज समय अनुकूल हुनाले कार्य गर्नमा सहज हुनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्नुहोला। नयाँ उपलब्धिहरू प्राप्त गर्न सकिएला। आर्थिक पक्ष सबल रहनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। मनाङ्गे नाफा कमाउन सकिनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने उठ्नुपर्ने रकम तत्काल हात लागि हुनेछ। सहयोगीहरूको साथले चिताएका काम सम्पादन हुनेछन्। प्रतिष्ठित नतिजाले जीवनशैलीमा परिवर्तन आउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज समय अवस्था बुझेर आफूलाई चलायमान बनाउने प्रयास गर्नुहोला। धर्म कर्ममा रुचि बढ्नुको साथै धार्मिक यात्राको योग रहेको छ। शैक्षिक क्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। परिस्थिति वंश चिताएको काम पुरा नहुन सक्छ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू मात्र फेला पर्नेछन्। नयाँ काम प्रारम्भ गर्न समय प्रतीक्षा गर्नुहोला। अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोत पहिचान गर्न सकिनेछ। आध्यात्मिक भाव जागृत हुनुका साथै धर्मकर्म र परोपकारी काममा प्रबुद्ध भइन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी हुनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।